आमाको नामबाट नागरिकता प्राप्त गर्नु केवल कानुनी अधिकार मात्र नभएर समानता, पहिचान र आत्मसम्मानको प्रतीकका रूपमा पनि व्याख्या गरिन्छ। पितृसत्तात्मक संरचनाले धेरै वर्षसम्म आमाको योगदानलाई कानुनी रूपमा दोस्रो दर्जामा राख्दै आएको थियो। तर समय बदलिएसँगै सन्तानले आमाको पहिचानलाई आफ्नो नागरिकताको आधार बनाउन पाउनु न्यायसंगत मात्र होइन, आवश्यक पनि छ। आमाले जन्म दिएकी सन्तानलाई आफ्नै देशमा नागरिकताको अधिकार दिन झन्झटिलो प्रक्रिया आवश्यक छ। यो प्रश्न उठेको धेरै वर्ष भइसक्यो। नेपाल नागरिकता ऐन 2063 को पहिलो संशोधनपछि आमाको नामबाट पनि नागरिकता लिन सकिने कानुनी प्रावधान राखिएको थियो। त्यस्तै सर्वोच्च अदालतले 2080मा आमाको मातृनाम उल्लेख गरेर नागरिकता दिन परमादेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय अनिल कुमार सिन्हा र नहकुल सुवेदीको संयुक्त इजलासले आमाको मात्रै नामबाट नागरिकता जारी गर्न सरकार र स्थानीय निकायको नाममा परमादेश जारी गरेको थियो। तर व्यवहारमा भने यो सजिलै लागू भएन। आमाको नामबाट नागरिकता लिन चाहने धेरैले अझै पनि समस्या भोगिरहेका छन्। यही झन्झटिलो प्रक्रियालाई अन्त्य गर्ने दावीसहित सरकारले आमाको नामबाट मात्रै पनि नागरिकता पाउने व्यवस्था सुनिश्चित गर्न नागरिकता ऐन संशोधन विधेयक संसदमा पेश गरेको छ। गृह मन्त्रालयका अनुसार प्रस्तावित विधेयकले एकल आमाका सन्तानलाई बाबुको पहिचान बिना नै नेपाली नागरिकता प्राप्त गर्ने बाटो खोल्नेछ। प्रस्तावित विधेयकमा के छ? नेपाली नागरिकताको प्रमाणपत्र र कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बुवाको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहेको खण्डमा दिनुपर्ने व्यवस्था प्रस्तावित। बाबुको नाम उल्लेख गर्न नचाहनेलाई नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर तथा ठेगाना उल्लेख हुनुपर्ने स्थानमा कुनै बेहोरा उल्लेख नगरी दिनुपर्ने। प्रस्तावित विधेयकले मूल ऐनको दफा 8 संशोधन गर्न लागेको छ। मूल ऐनको दफा 8मा नागरिकताको प्रमाणपत्र प्राप्तिको लागि निवेदन दिनुपर्ने व्यवस्था। उपदफा 1मा वंशजको नाताले नेपाली नागरिकताको प्रमाणपत्र लिन चाहने 16 वर्ष उमेर पूरा भएको व्यक्तिले तोकिएको अधिकारी निवेदन दिनुपर्ने व्यवस्था। कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्र बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यही अनुसार नागरिकता दिनुपर्ने व्यवस्था राख्ने प्रस्ताव। प्रचलित ऐन अनुसार नेपाली नागरिकता प्राप्त गर्न निवेदकले बाबु, आमा वा आफ्नै वंशतर्फका 3 पुस्ताभित्रका नातेदारमध्ये कसैको नेपाली नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्ने प्रावधान छ। तर सरकारले नागरिकता ऐन संशोधन प्रस्ताव गर्दै बाबुको नाम उल्लेख नगर्ने इच्छासहित निवेदन दिने व्यक्तिलाई पनि नागरिकता प्रदान गर्ने व्यवस्था गर्न खोजेको छ। बाबुकै पहिचानमा अड्कियो नागरिकता विधेयक। सरकारले संसदमा दर्ता गराएको नयाँ विधेयकले केही सकारात्मक सुधार ल्याए पनि यसले महिलामाथि कायम रहेको विभेद अन्त्य गर्न सकेको छैन भन्ने तर्क महिला अधिकार कर्मीहरूले प्रस्तुत गरेका छन्। विशेष गरी बाबुको सन्दर्भमा सो घोषणा गर्नुपर्ने शर्त हटाइएन, जसले आमाको नामबाट नागरिकता प्राप्त गर्ने सन्तानहरूका लागि जटिलता थप्न सक्ने महिला अधिकार कर्मीहरूको तर्क छ। यस विधेयकमा समेटिएका प्रावधानहरू जस्तै सो घोषणा, झुटो ठहरिए कैद र जरिवानाको सजाय लगायतका महिलाका लागि अन्यायपूर्ण साबित हुन सक्ने भन्दै आलोचना भइरहेका छन्। यस्तो व्यवस्थाले आमाको पहिचानलाई कमजोर बनाउनुका साथै नागरिकता प्राप्तिको प्रक्रियालाई अनावश्यक रूपमा जटिल बनाउने अधिकार कर्मीहरूको भनाइ छ। तर सरकारी पक्षले भने संविधानमै आमाको नामबाट नागरिकता दिने प्रावधान उल्लेख भएकाले विधेयकले सहजीकरण गरेको दावी गरेको छ। सरकारको तर्क अनुसार यो विधेयक तत्काल ल्याइएको नभई लामो छलफलपछि तयार पारिएको हो।
एकाएक होइन, म लामो छलफल पछि नै बनाएको हो। र अहिले अब संविधानले जुन आमाको नामबाट नागरिकता प्राप्ति हुन्छ, दिन सकिन्छ भन्ने छ, त्यसमा चाहिँ त सहजीकरण गरिएको छ।
कति लाभान्वित हुने? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 18 वर्ष मुनिका 98,69,583 बालबालिकाहरू रहेका छन्। तीमध्ये 16,88,886 जना आमासँग मात्रै बस्छन्। त्यसैले पनि प्रस्तावित विधेयक ऐन परिणत हुँदा नागरिकताविहीन 17.15% बालबालिकाहरूले सहजै नागरिकता प्राप्त गर्न सक्छन्। नेपालको संविधानले प्रदान गरेको मौलिक हकमध्ये नागरिकता प्राप्त गर्ने हक धारा 11मा सुनिश्चित छ। तर पनि विभिन्न व्यवहारिक कठिनाइका कारण कैयौं नेपालीहरू अनागरिक हुनुपर्ने बाध्यता रहेकोमा नागरिकता ऐन दोस्रो संशोधन विधेयकलाई सकारात्मक मान्न सकिन्छ। त्यसैले पनि एकल आमाहरूका लागि यो विधेयक राहतको रूपमा आएको छ। अहिलेसम्म कानुनी अन्यल र सामाजिक विभेद सहनु परेका आमाहरू अब आफ्ना सन्तानलाई नागरिकता दिलाउन सहज हुने आशमा छन्। अहिलेसम्म आमाको नामबाट नागरिकता लिन अदालत जानुपर्ने बाध्यता रहेको र यो विधेयकले त्यसलाई हटाउने अधिवक्ता सावित्री अधिकारी बताउँछिन्। उनका अनुसार यो परिवर्तनले एकल आमाका सन्तानहरूलाई कानुनी अस्तित्व प्रदान गर्नेछ र उनीहरूको भविष्य सुनिश्चित गर्नेछ।
अबको संशोधनले चाहिँ आमाको नामबाट नागरिकता गर्नलाई सहज हुन्छ, किनभने हालसम्मको प्र्याक्टिसमा व्यक्ति पछि रिटमा जानु परेको अवस्था, हामीले नै कति रिट मार्फतै व्यक्ति पछि भनौँ न राज्यले एकमुष्ट ती सबै कानुनी जटिलता हुँदाहुँदै पनि अब जस्तो व्यक्ति वडामा जाने, सिफारिस लिने, नदिने, अनि फेरि उच्च अदालत अथवा सर्वोच्चमा गएर अनि जानु त एउटै छ, समय लाग्ने धेरै, 3-4 वर्ष पश्चात मात्रै नागरिकता प्राप्त गरेको केस धेरै छन्। तिनलाई सहजता चाहिँ विधेयकले पक्कै ल्याउँछ।
प्रस्तावित कानून संसदबाट पारित भएको अवस्थामा वैदेशिक रोजगारीमा गएका महिलाहरूले विदेशमै जन्म दिएका सन्तानहरूलाई पनि नेपाली नागरिकता दिलाउन बाटो खुल्नेछ। नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको विदेशको नागरिकता वा राहदानी नलिएको र बुवाको पहिचान नभएको व्यक्तिले तोकिए बमोजिम सो घोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। अहिलेको कानूनले नेपाली नागरिक आमाबाट नेपालमा जन्म दिएका सन्तानलाई बाबुको पहिचान नभए पनि नागरिकता दिने व्यवस्था गरेको भए पनि विदेशमा जन्म दिएका सन्तानलाई नागरिकता दिने परिकल्पना गरेको थिएन। यसले वैदेशिक रोजगारीमा गएका नेपाली महिलाहरूले बलात्कार वा अन्य हिंसामा परेर विदेशमा जन्म दिएका सन्तानलाई नेपालमा ल्याएर हुर्काए पनि नागरिकता दिन नसक्ने अवस्थाको सम्बोधन विधेयकले गरेको दावी गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।